आँखा।
नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको सकसमा संविधान सभा विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्रकान्त ज्ञवाली, उहाँ संविधानविद हुनुहुन्छ। संविधान सभामा सभामुखले एउटा प्रक्रिया अगाडि बढाउनुभयो। यो स्वाभाविक थियो कि अस्वाभाविक, अर्थात् यो संविधान सम्मत थियो कि थिएन, संविधानविदको चक्षुले के देख्छ? प्रतिपक्षीहरू यसलाई स्वाभाविक रूपमा ग्रहण गरिरहेको छैनन्, तर शासक दल यसलाई स्वाभाविक र अत्यावश्यक भनेर व्याख्या गरिरहेका छन्। एज नेपालको अन्तरिम संविधान 2063 ले चाहिँ यसलाई के भन्छ त, अबको राजनीतिक भविष्य कसरी अघि बढ्ला, यी तमाम मुद्दामा म केन्द्रित रहेर डाक्टर ज्ञवालीसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ डाक्टर साहब।
धन्यवाद।
लामो अन्तरालपछि अघि माघ 8 माघ 8 भनेर मान्छे बारम्बार भन्थे, माघ 8मा केही आउन सकेन, तर त्यसको केही दिन पश्चात सभामुख आफैले प्रक्रिया अगाडि बढाइदिनु भयो।
हजुर,
तपाईँ बताइदिनुहोस् त, यो अन्तरिम संविधान 2063 र संविधान सभाको नियमावलीले के भन्छ?
तपाईँको अन्तरिम संविधानले त के भन्छ भन्दाखेरि नेपाली जनताले आफ्नो संविधान आफै चाहिँ संविधान सभा मार्फत बनाउने भन्ने भन्छ। अर्थात् संविधान सभा माघ 8 गते ल्याउने भनेको होइन, माघ 8 गतेभित्र बनाउने भनेर त्यसैको आधारमा दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचनमा दलहरूले जनता समक्ष आफ्नो विश्व प्रतिज्ञा पनि कसैले गरे, कसैले चाहिँ माघ 8 गतेभित्र हामी चाहिँ संविधान जनतालाई दिन्छौँ भनेर जनताबाट चाहिँ निर्वाचित भएर संविधान सभामा आउनुभयो। 601 नै आउनुभयो र 601बाट अन्तिम संविधानले संविधान सभाको संरचना गठन भयो। त्यो गठन भइसकेपछि त्यही गठन बमोजिम नै संविधान सभाले माघ 8 गते हामी संविधान दिन्छौँ, एक थान संविधान नेपाली जनतालाई दिन्छौँ भनेर नियमावली पनि बनाउनु भयो। माघ 8 गते भित्रलाई नै आधार बनाएर र कार्यतालिका पनि बनाउनु भयो। अर्थात् संविधान बमोजिम नियम बनाउनु भयो, नियम बमोजिम कार्यतालिका बनाएर माघ 8 गतेलाई चाहिँ हामी संविधान दिन्छौँ भनेर कबुल गर्नुभयो जनता समक्ष। जनता पनि सार्वभौम जनता समक्ष कबुल गर्नुभयो। तर कबुल गरे बमोजिम माघ 8 गते एक थान संविधान जनतालाई निर्माण गरेर दिन सक्नु भएन।
त्यो दिन नसक्नुमा दोषीको सत्तापक्ष दोषी, सभामुख दोषी या प्रतिपक्ष? जो अहिले हुन त संविधान सभामा पक्ष र प्रतिपक्षको कल्पना गरिएको हुँदैन, तर हामी कहाँ प्र्याक्टिसमा त्यस्तो देखियो। मूलत असफल या दोषी चाहिँ को?
एकदमै तपाईँले भन्नुभयो संविधान सभा भनेको हाइबर पार्लियामेन्ट भनिन्छ, सार्वभौम सभा हो भनिन्छ। सार्वभौम यस मानेमा जनतामा सार्वभौम शक्ति हुन्छ, त्यो सार्वभौम शक्ति र अधिकारलाई प्रयोग गर्ने उच्चतम थलो मानिन्छ। उच्चतम थलो भावनाले संविधान सभाभित्र पक्ष र प्रतिपक्ष हुँदैन र सबै सभासद सार्वभौम हुन्छन्। सबै सभासद सार्वभौम भएर आफ्ना जति पनि एजेन्डा छन् नि, एजेन्डामा दफावार छलफल गरेर उहाँहरूले निर्णायक मत दिनुपर्थ्यो। त्यो हुन सकेन, त्यो भएन।
तदनुरूप कार्यान्वयन भएको छ?
किन भएन भन्दाखेरि त्यसमा समिति त बनाइन्छ, त्यो विश्वमा जहाँ पनि समिति बनाइएका छन्, हामी कहाँ समिति छन्, तर समितिले बनाइसकेपछि समितिले दिएका सहमतिका बुँदाहरू संविधानसभामा पठाउने, त्यसलाई सहमति जति मसौदा समितिमा पठाउने, उसले मसौदा गर्ने असहमतिका विषय फेरि संविधान सभामा पठाएर त्यही संविधान सभाभित्र 601मा दफावार छलफल चलाएर त्यहाँ निर्णायक मत ल्याउनु पर्थ्यो। अर्थात् प्रश्नोत्तर पनि त्यहाँ राख्न सकिन्थ्यो। सभामुखले त्यो प्रश्नोत्तरलाई निर्णयार्थ पेश गरेर पहिलो मसौदा गर्नको लागि त बहुमतबाट गर्न सकिन्थ्यो। त्यो चाहिँ काम हुन सकेन र माघ 8 गते घर्क्यो।
यसमा असफल चाहिँ को त? मेरो त्यो जिज्ञासा थियो।
अब असफल भन्दा बित्तिकै मैले देखेको त जनता त सफलै हुन्, किनभने इलेक्सन गरेर पठाएका छन् 601। असफल माघ 8 गतेको ट्रस्ट गुमाउने भनेको पहिलो त 31 दलै हो, त्यसलाई डिसिप्लिनमा राख्ने, प्रक्रियामा लैजाने र विधि र लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ निर्णयार्थ प्रस्तुत गर्नमा त्यसभित्रका समितिमध्ये पनि मैले भन्छु मसौदा समितिका अहिलेसम्म गएको छैन। केही मसौदा केही सहमतिका विषय गए। संवाद समिति चाहिँ 31 दलकै शीर्ष नेता हुनुहुन्थ्यो। पहिलो चाहिँ जवाफदेहिता भनेको 31 दलको संविधान संवाद सहमति समिति पनि हो, एउटा त्यो हो। दोस्रो भनेको सभामुखले पनि डिसिप्लिनमा राखेर प्रक्रियाबाट निर्णयार्थ प्रस्तुत गर्नु पर्थ्यो, त्यो उहाँ चाहिँ दोस्रोमा पनि पर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। पछि चाहिँ 31 दल नै वास्तवमा यसका जवाफदेही पर्न उहाँहरूले राख्नु पर्थ्यो, उहाँहरू पनि दोषी हो। अर्थात् जनता निर्दोषी हो। संविधान सभामा उपस्थित सबै दलहरू सभामुख लगायत समितिका केही समिति भनेको संविधान संवाद समिति चाहिँ यसलाई चाहिँ दोषीको चाहिँ आफ्नो आफ्नो हैसियतले चाहिँ उहाँहरूले जिम्मेवार लिनुपर्छ।
त्यो संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति भन्ने छ नि बाबुरामजीको, त्यो चाहिँ असफल भयो होइन?
हजुर, हो,
त्यसो भए
असफल होइन, असफल यसलाई मान्न सकिँदैन। तर उहाँहरूले प्रक्रियालाई, जुन प्रक्रिया हुन्छ नि, प्रक्रियालाई जस्तो कार्तिकसम्म एउटा डिस्कोर्ससँगै गइरहेको थियो, कार्तिक 15 गतेसम्म मैले सम्झना छ, संविधान संवाद समितिले चाहिँ जति सहमतिका भएका विषयहरू संविधान सभामा पठाइएको थियो, पठाइयो पनि, तर असहमतिका विषयहरूलाई पटक पटक सभामुखले म्याद थप्दै उहाँलाई संविधान संवाद समितिलाई दियो। तर उसले चाहिँ पकेट भिटो जस्तो त्यो धेरै समय महिनौसम्म त्यहाँ राख्ने काम भयो संवाद समितिमा।
संवाद समितिमा।
त्यहाँ 31 दलकै शीर्ष नेता हुनुहुन्थ्यो र त्यसको सभापति बाबुराम भट्टराई हुनुहुन्थ्यो।
तर त्यहाँ जो शासक पक्ष छ नि, काङ्ग्रेस एमाले लगायतका केही मसिना दल त यसलाई प्रक्रियामा अगाडि बढाउँ, प्रश्नावली बनाएर संविधान सभातर्फ अघि बढाउँ, फरवार्ड गरौँ भनेर भनिरहनु भएको थियो, तर उहाँले मान्नु भएन नि त।
हजुर,
अनि त्यसका कारण त यो समस्या सिर्जना भयो होइन र भने।
एकदमै त्यही संविधान संवाद समितिले जे छ, जे चाहिँ निर्णायकबाट जस्तो बहुमतबाट पारित गर्न सकिन्थ्यो, त्यो बहुमतबाट पारित गर्न नसकेपछि जस्तो भनौँ न, राज्यको पुनर्संरचनामा एउटा चाहिँ विवाद विषय रह्यो, शासकीय स्वरूपमा विवाद विषय रह्यो, निर्वाचन प्रणालीमा रह्यो, न्याय प्रणालीमा रह्यो, नागरिकतामा रह्यो, पाँचवटा विषयमा चाहिँ त्यहाँ वास्तवमा सहमति हुन सकेन। त्यो सहमति जस्ता सहमति हुन नसके जस्ताको तस्तै संविधान सभाको होल हाउसमा प्रस्तुत गर्नुपर्थ्यो, त्यहाँ सभामुख मार्फत प्रस्तुत गर्नुपर्थ्यो। त्यो प्रस्तुत गरिसकेपछि सबै एजेन्डामा 601ले दफावार छलफल गराएर संविधान सभालाई सार्वभौम बनाइनु पर्थ्यो। त्यो बनाउने कामबाट वञ्चित गर्ने काम एउटा संविधान संवाद सहमति समितिका सभापतिले पनि त्यो चाहिँ गल्ती गर्नुभयो एउटा, सभामुखले पनि त्यसलाई चाहिँ प्रक्रियामा नलैकन त्यो छलफल नचलाइकन फेरि संविधान संवाद सहमति भन्दै पटक पटक 3-4 पटक उहाँले त्यो दिनुभयो। आखिर त्यसले चाहिँ खास चाहिँ हात हलाए शून्य भयो, परिणाम चाहिँ जिउको त्युँ रह्यो।
यो संविधान सभा सदस्यहरूलाई यो बुझ्नेमै कमजोरी भयो कि क्या हो?
हजुर,
किनभने त्यो सभासदहरूको भूमिका त गौण देखियो, यहाँ त खालि टाउके टाउकेको मात्रै छलफल हुन्छ र निर्णयार्थ पेश हुन्छ। अहिले पनि सभामुखले नियमावलीको 91लाई टेकेर समिति गठन गरिदिनु भयो। अब यो बताइदिनुहोस् त, एकातिर सभासदहरूको भूमिकामाथि प्रश्न उठ्यो, दोस्रो यो वैधानिक हो कि होइन?
यस्तो छ, अब संविधान सभाको जुन चाहिँ छ नि सभालाई चाहिँ सार्वभौम बनाउनु पर्थ्यो, सबैले छलफल चलाउनु पर्थ्यो, त्यो चाहिँ गराइएन। जब चाहिँ कहाँ आयो भन्दाखेरि जहाँ चाहिँ विवादास्पद विषय रह्यो, सभामुखलाई चाहिँ अधिकार छ, नभएको होइन, नियमावली 70 छ, 70ले 70को 91 बमोजिम यदि संविधान संवाद समितिले चाहिँ दिएका विषयमा त्यहाँ छलफल, पहिलो त छलफल चलाउनु पर्थ्यो, छलफल चलाउनुबाट चुक्नुभयो, सभामुख नै चुक्नुभयो। त्यसपछि छलफल चलाउँदा पनि भएन भने त्यो विषयगत समिति भन्ने एउटा समिति छ 91मा, त्यो गठन गर्न सकिन्छ। त्यहाँ गठन गर्नुभन्दा पूर्व चाहिँ सभामुखले के गर्नु पर्थ्यो भन्दाखेरि यस्ता एजेन्डामा त्यहाँ विषय विज्ञापन लैजान सकिन्छ भनिन्छ, छ नियमावलीले दिएको छ, सल्लाहकार समूह पनि गठन गर्न सकिन्छ भनिन्छ, उहाँले बाहिरबाट पनि लान सकिन्थ्यो, भित्रबाट पनि बनाउन सकिन्थ्यो। त्यो काम उहाँले गर्न सक्नु भएन। एकैचोटि हठात रूपमा यो प्रश्नोत्तर प्रश्नावली बनाउनको लागि एकातर्फ संविधान संवाद समितिले पनि बनाएन, त्यहाँ चुक्यो। र दोस्रो चाहिँ सभामुखले प्रश्नोत्तर प्रश्नावली बनाउनलाई विषयगत समिति आफै चाहिँ प्रस्ताव गर्नुभयो। प्रस्ताव कहिले गर्नुभयो? माघ 8 गतेभन्दा पूर्व गर्नुपर्थ्यो।
राजनीतिक कमिटमेन्टभन्दा पश्चात भयो होइन?
हो, एकदमै राजनीतिक कमिटमेन्ट के हो भन्दाखेरि जनतामा दिएको जुन ट्रस्ट थियो, माघ 8 गतेभित्र हामी संविधान दिन्छौँ भनेको हुनाले संविधान नदिएपछि त पहिलो चाहिँ संविधान सभाका अध्यक्षले र 31 दलले र सरकारले पनि मैले फेसिलिटेट गर्न सकिनँ भनेर पहिला जनता समक्ष माफी माग्नु पर्थ्यो। त्यो माफी मागिएन एक, र माफी मागिसके पछाडि हामीले चाहिँ संविधान सभाले यति चाहिँ सहमति भयो, यति चाहिँ सहमति भएन, यी चाहिँ विवाद विषय हुन् भनेर जस्ताको तस्तै श्वेतपत्र जारी गरेर जनता कहाँ जानु पर्थ्यो, त्यो एउटा हुनुपर्थ्यो। र माघ 8 गते पछाडिका ती चाहिँ संविधान सभाले बनाएका नियम बमोजिम बनाएका जति पनि कार्यतालिका थियो त्यो कार्यतालिका सबै सकिएको छ भने अब फ्रेस स्टार्टबाट कार्यतालिका बनाउनतिर पनि जानुपर्छ, त्यो पनि भएन। अर्कोतर्फ के भयो भन्दाखेरि दुईटा पक्ष र प्रतिपक्षको रूपमा देखा परे। पक्ष र प्रतिपक्ष त संविधान सभा हुनै हुँदैन थियो, यदि भयो भने एउटा नदीका दुईटा किनारा भए त्यसलाई बिना।
अच्छा, एउटा कुरा बताइदिनुहोस् त, सभामुखले त्यो निष्पक्ष भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने अपोजिसन, अब हुन त फेरि पनि अपोजिसनको कल्पना गरिँदैन, पक्ष प्रतिपक्षको कल्पना गरिँदैन, तर हामी कहाँ छ प्र्याक्टिसमा त्यस्तो भएको छ नि।
हजुर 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 हजुर
सभामुखको भूमिकामाथि शङ्का गरिरहेछन्। एज अ तपाईँ एउटा संविधानविद, बताइदिनुहोस् त यो सभामुखको अथवा सभाध्यक्षको रोल उप के प्रश्न?
सभामुख होइन अहिले, उहाँ चाहिँ सभाध्यक्ष हो। सभाध्यक्ष भनेको के हो? संविधान सभाको हो। संविधान सभालाई उहाँले डिसिप्लिनमा राख्ने, न्युट्रालिटी मेन्टेन गर्ने, इन्डिपेन्डेन्स हुने, प्रिभिलेज, संविधान सभाको प्रिभिलेजलाई मेन्टेन गर्ने र निर्णायक जे जे चाहिँ प्रश्न आउँछन् त्यसलाई पेस गर्ने। र त्यहाँ चाहिँ के छ भन्दाखेरि यदि चाहिँ 601 मध्येमा, मैले दलको भन्दिनँ, 601मा साँच्चीकै चाहिँ कसैले चाहिँ संविधान सभाको नियमभन्दा बाहिर गएर काम गर्यो भने त्यसलाई थ्रेट गर्ने, सचेत गराउने, मार्शल लगाउनेसम्मको पनि काम छन्। तर मार्शल लगाउनेसम्म काम गर्नु अहिले हुँदैन। किन भन्दाखेरि यो संविधान सभा भनेको त 62-63को जनआन्दोलनबाट जुन आएका स्टेक होल्डर थिए नि, 7वटा पार्टी एउटा माओवादी सहितको चाहिँ जुन स्टेक होल्डर छ, ती सँगसँगै जान सकेनन् नि, ती सँगसँगै जानु पर्थ्यो। जानु यदि ती सँगसँगै गएनन् भने संविधान सभाले संविधान बनाएको पनि औचित्य हुँदैन।
तर सहमति हुन सकेन नि त, मुलुक त्यस्तै तदर्थमा रहन सक्थ्यो त।
त्यस कारणले गर्दाखेरि हजुर
यो एङ्गलबाट नि कुरा गरौँ नि त होइन, तदर्थमा त रहन सक्दैन थियो।
हजुर
काङ्ग्रेस एमाले जुन धारणा राख्छ, मधेस केन्द्रित दल ए नेकपा माओवादी जनजाति अर्को धारणा राख्थे, बारम्बार प्रयत्न भयो, भएन। भनेपछि यो एउटा बाध्यात्मक जो नियमावली 91लाई नै टेकेर सभामुखले जो प्रक्रिया अगाडि बढाउनु भयो नि, यो त एउटा बाध्यात्मक अवस्था पनि होइन र भेन्टिलेट काहीँ न काहीँ त एउटा गो बनाउनु पर्यो नि।
होइन, मैले यति कुरा भन्छु, पहिला चाहिँ माघ 8 गते घरकै हुनाले जनतासँग ट्रस्टै माग्नु पर्थ्यो, म्यान्डेट लिनु पर्थ्यो।
प्रारम्भमै त्यो त्यहाँ चुके होइन।
प्रारम्भमा त्यो भएन, त्यो चुके, माफी माग्नु भएन, अनि श्वेतपत्र जारी भएन। एउटा प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो जहाँ एक्सक्युज नै माग्नु भएन। सभामुखले चाहिँ केही कुरा प्रस्ताव राख्न खोज्नुभयो, म प्रस्ताव ल्याउँछु भन्नुभयो, त्यहाँ एक्सक्युज माग्नु भएन। त्यो एक्सक्युज मागेर जस्ताको तस्तै श्वेतपत्र जारी गर्नु पर्थ्यो, कमिटमेन्ट गर्नु पर्थ्यो। त्यो कमिटमेन्ट गरिसकेपछि अब चाहिँ बल्ल दुईटा धार चाहिँ एउटा नदीका दुईटा किनारबाट बगिरहेकोलाई त्यहाँ चाहिँ डाइलगमा ल्याउनु पर्थ्यो, वार्तामा ल्याउनु पर्थ्यो। सहमति खोज्यो सकभर 62-63 आन्दोलनका त्यो सहमति हुन सकेन, नसके अधिकतम सहमति खोज्नु पर्थ्यो, त्यो पनि सकिएन भने अब सम्झौतामा जानु पर्थ्यो। एजेन्डामा है, एजेन्डामा सम्झौता गरेर त्यहाँ गिभ एन्ड टेक भन्ने नै हो। एजेन्डामा सम्झौता गरेर गिभ एन्ड टेक गर्ने, गिभ एन्ड टेकलाई बल्ल ती एजेन्डामा प्रक्रियामा जानु पर्थ्यो। प्रक्रिया कहाँ भन्दाखेरि यही प्रस्ताव समिति चाहिँ बल्ल यतिखेर 91को यो चाहिँ कोर्सहरू त्यहाँ आउन सक्थ्यो।
तपाईँ अब बताइदिनुहोस् त, सभामुखले घोषणा गरिदिनु भयो, अपोजिसन अहिले विभिन्न ठाउँमा के गर्ने कसो गर्ने भनेर दौडधुप गरिरहेछन्।
हजुर,
अब प्रतिपक्ष फेरि पनि मैले प्रतिपक्ष ल्याङ्ग्वेज किन युज गरिरहेको छु भने भएकै छ क्या, प्रतिपक्ष छँदैछन्, उनीहरूको त्यहाँ सहभागिता रहेन भने हुन्छ के?
फेरि भन्नुहोस्। हजुर,
यसको औचित्य के हो, पुष्टि हुन्छ?
अब के हुन सक्छ भन्दाखेरि 91 बमोजिम यदि प्रश्नावली बनाउनको लागि प्रस्ताव पेश गर्नको लागि प्रस्तावको विषयगत समिति भन्ने छ, त्यो गठन गर्न सक्छ। नियमावलीमा दिएको छ, संविधान सभाले वैधानिकता दिएको हो, उसैले बनाएको हो। यो अनुसार अहिले चाहिँ सभामुखले प्रस्ताव पेश गर्नुभयो। के बिना प्रस्ताव पेश गर्नुभयो भन्दाखेरि हुनसक्छ भित्री रूपमा उहाँहरूको सहमति भएर, अहिले प्रतिपक्षी भन्नुभएको छ, उहाँहरू आन्दोलनरत दल भन्नुहोस्, उहाँहरूसँग सहमति भएर यो प्रस्ताव पेश गर्नुभएको भने त्यो मिल्न सक्छ, अर्को कुरा हो, मिल्न सक्छ। होइन भने अब 73 जनाको प्रस्ताव समिति चाहिँ गठन गर्नुभएको छ, 73 जनामा 49 जना चाहिँ पारित भयो, ध्वनिमतले पारित भयो र 24 जना पारित भएन भने 24 जना चाहिँ 4 दललाई पठाउनु भन्नुभएको छ 5 दिनभित्र।
जो प्रतिपक्षमा भएका छन्, रहेका छन् भनौँ न, होइन, आन्दोलनरत छन् भनौँ न,
त्यो यदि चाहिँ हो आन्दोलनरत दल यदि पठाउन सक्दैन भने, पठाउँदैन भने के हुनसक्छ? त्यहाँ चुनौती देखिन्छ, त्यहाँ चुनौती एकातर्फ देखिन्छ। अर्कोतर्फ यदि 4 दलले चाहिँ 73 जनामा उहाँले गठन गर्नलाई उहाँका आफ्ना चाहिँ सदस्य पठाउनु हो भने त्यहाँ फेरि अवसर पनि छ। प्रक्रियाले एउटा डिस्कोर्स लिन सक्छ
भनेपछि यो चुनौती र अवसर दुवै रहेछ होइन।
एकदम।
यसलाई हामीले लाभमा, मुलुकको हितमा कन्भर्ट गर्न सक्नुपर्ने, पिपुलको हितमा कन्भर्ट गर्न सक्नुपर्ने अवस्था चाहिँ रहेछ।
होइन, एउटा डक्ट्रिन अफ नेसेसिटी भन्छ, तर डक्ट्रिन अफ नेसेसिटीले चाहिँ कुनै पनि संविधान विधिको शासन र लोकतान्त्रिक विधिलाई डिरेल गर्दैन, उसले चाहिँ त्यसलाई पुष्टि गर्दै जाने हो, उसलाई थप गर्दै जाने हो।
तर यो जो जस्तो मैले जस्तो यहाँले आवश्यकताको सिद्धान्तको जो कुरा गर्नुभयो नि, डक्ट्रिन अफ नेसेसिटी, त्यो 91 चाहिँ नि सभामुखले जो स्टेप चाल्नुभयो नि, त्यो डक्ट्रिन अफ नेसेसिटीभित्र पर्दैन त्यो?
हजुर हजुर, हो हो हो, हजुर हो, हजुर। त्यो 8 गतेभन्दा पहिले गर्नु पर्थ्यो। 8 गते घर्किसकेपछि जनता ट्रस्ट चाहिँ नलिएपछि, नलिँदै चाहिँ उहाँले पछि चाहिँ घोरेपछि गरे हुनाले त्यसलाई वैधानिकताको बाटोलाई आँखाले पनि हेर्नुपर्छ भन्ने हो। वैधानिकता कहीँ चाहिँ टुट्यो कि जनताको जुन लिगासी छ नि, जनतामा 8 गतेसम्म ट्रस्ट थियो, त्यहाँ वैधानिकता थियो, अब त्यो ट्रस्ट गुमिसकेपछि जनतासँग कनेक्सन रहेन। संविधान सभा भनेको त एउटा जनताले पठाएका प्रतिनिधि डेलिगेट राइट हो, जनताले जे म्यान्डेट दिएका छन् त्यही काम गर्ने हो। त्यो म्यान्डेट अनुसार काम गरिसकेपछि जनता कहाँ मैले यो गरेँ भनेर जनता कहाँ चाहिँ पारदर्शी हुने हो र जवाफदेहिता चाहिँ देखाउने हो, आफ्नो फङ्सन यो भयो है, भनेर चाहिँ जस्ताको तस्तै श्वेतपत्र जारी गरिदियो भए त्यहाँ चाहिँ फेरि एक्सटेन्सन त्यो ट्रस्ट चाहिँ आउँथ्यो। फेरि त्यो ट्रस्ट नफर्काइकन फेरि त्यसलाई कन्टिन्युसली गरेर जाँदाखेरि हुन त उहाँले भन्न सक्नु होला यो त क्लोजिङ सेसनै चलाएको 8 गतेदेखि हामी नन स्टप चलाएको छौँ, अहिले त स्थगन गऱ्यौँ भन्न पनि सकिन्छ, त्यो नसक्ने भने होइन। तर त्योभन्दा पहिले नै साँच्चीकै जनताप्रतिको जवाफदिता हुन्थ्यो भने त्योभन्दा पहिल्यै 31 दल, सभामुख, संविधान सभाको हैसियतले र सरकारको प्रधानमन्त्रीको हैसियतले तिनवटाबाट चाहिँ कम्तीमा सम्बोधन जनतालाई एक्सक्युजबाट आउनु पर्थ्यो र कमिटमेन्ट गर्नु पर्थ्यो, जनताको आउनु पर्थ्यो,
सबैले आफ्नो ठाउँबाट त्यो भूमिका निभाएनन् है।
निभाउनु पर्थ्यो। निभाएनन्, एकदम त्यो निभेन।
यो संविधान सभा नि कतै यो झिकिँदैन गाँड भनेको ठाउँमा यो थपिँदैन गाँड भा हो कि क्या हो नेताहरूलाई? यसो हेर्दाखेरि, किनभने एउटा निकास पनि नआउला जस्तो अपोजिसन फेरि, मैले अपोजिसन फेरि पनि किन प्रयोग गरिरहेको छु भने उहाँहरू सडकमा हुनुहुन्छ, भोलि सडक सङ्घर्षको कुरा गर्दै हुनुहुन्छ, त्यसकारण भनिरहेको छु कि यदि उहाँहरू सहमतमा जानु भएन भने यसबाट उत्पन्न हुने समस्याको बारेमा अलिकति विश्लेषण गरिदिनु।
हजुर। पहिलो त के छ भन्दाखेरि संविधान सभाले संविधान दिने भनेकै शान्ति प्रक्रियाको अन्तिम बिन्दु हो। हामी लडाकुलाई व्यवस्थापन गरेर मात्रै शान्ति प्रक्रियाको अन्त्य भयो भन्ने होइन। अरू विश्वमा चाहिँ जति पनि हामीले देखेका छौँ, 42 राष्ट्रले जुन संविधान बनाउन खोजेका थिए, धेरै मुलुकमा तपाईँ हेर्नुहुन्छ द्वन्द्वरत मुलुकमा पहिला द्वन्द्व व्यवस्थापन गरिएको थियो। द्वन्द्व व्यवस्थापन गरेर नागरिकलाई हामी संविधान सभाबाट संविधान यसरी बनाउँछौँ भनेर बेसिक प्रिन्सिपल तय गरेर अनि त्यही त बेसिक प्रिन्सिपलको आधारमा संविधान बनाइएको थियो। त्यस पछाडि बल्ल त्यो बेसिक प्रिन्सिपल पनि जनता कहाँ लगिन्थ्यो, जनता कहाँ लगेर निर्वाचनमा होमेर बल्ल निर्वाचनबाट संविधान सभा गठन हुन्थ्यो। तर हामी कहाँ त्यो भएन। हामी कहाँ के भयो, पहिला संविधान सभा निर्वाचन भयो, अनि त्यसपछि नागरिकलाई अलिअलि सूचनाहरू अवेरनेस गराइयो, शिक्षा अलिअलि दियो, त्यसपछि हामी द्वन्द्व व्यवस्थापन भनेर लडाकु व्यवस्थापन गरियो छ। त्यो गरिसके पछाडि अहिले चाहिँ के छ भने लडाकुको व्यवस्थापन गरिसके पछाडि वास्तवमा संविधान दिएर अन्त्य हुनुपर्थ्यो नि, संविधान दिइसकेपछि बल्ल पिस प्रोसेस अन्त्य हुन्थ्यो। त्यो दिनको लागि उहाँहरू चुक्नुभयो, चुक्नुभयो हुनाले अब हजुर हजुर भन्नु
अब भर्खरै एउटा खबर प्राप्त भएको छ, त्यो के भने 30 दलीय नेकपा माओवादीको नेतृत्वको 30 दलीय जो मोर्चा छ, त्यो मोर्चाले के निर्णय गरेछ भने सभामुखले बोलाएको कुनै पनि मिटिङमा हामी सहभागी नहुने र हामी अर्को बाटो रोज्न सक्छौँ भनेर भनेको छ।
हजुर
थप अरू डिसिजन गर्ने कुरा गरिरहेछन्।
हजुर।
यसले के देखियो भने ठ्याक्कै पक्ष र प्रतिपक्ष भएर आम्ने सामने एउटा मुलुक भिडन्तको अवस्थातर्फ उन्मुख भएको जस्तो देखियो। यसले बताइदिनुहोस् हाम्रो सम्भावना के रहन्छ अब मुलुकको?
अब यस्तो छ, अब शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्थ्यो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु भनेको 62-63का जनआन्दोलनमा जुन होमिया थिए नि तिनीहरूलाई साथसाथै लिएर, ती स्टेक होल्डरलाई साथसाथै लिएर जति पनि 12 बजेदेखि अहिलेसम्मका सहमति सम्झौतालाई पनि संविधान सभाभित्र इन्डोर्स गरेर त्यसलाई लिपिबद्ध संविधान दिएको भए शान्ति प्रक्रिया निष्कर्षमा पुग्न सक्थ्यो। तर त्यो चाहिँ अब ड्रिल हुन गयो। अब चाहिँ आजको दिनबाट त्यो ड्रिल हुन लाग्यो। यसले गर्दाखेरि तपाईँले भने जस्तै 30 दलले ल 73 जनाको जुन प्रस्तावक समिति छ नि, प्रस्ताव समिति छ नि, त्यहाँ चाहिँ आफ्ना मान्छे नपठाउने अथवा प्रतिनिधि नपठाउने, हामी चाहिँ आन्दोलनमा मुठभेडमा जान्छौँ भनेर अहिले निर्णय गर्यो भने के हुनसक्छ भन्दाखेरि यो संविधान सभाबाट संविधान बन्ने त सम्भावना त टर्छ। फेरि संविधान सभाबाट संविधान नबनेपछि के हो, शान्ति प्रक्रियाको अन्तिम बिन्दु चाहिँ अन्तिम हुन्छ। अन्त्य हुनु भनेको के हो, फेरि हामी 62-63 भन्दा पछाडि चाहिँ हामी फर्किन्छौँ। यो पछाडि फर्किँदाखेरि त्यहाँ फेरि विभिन्न चाहिँ अन्य चाहिँ शक्तिहरू फेरि त्यहाँ नयाँ शक्तिहरू उदय हुनसक्छ र नयाँ शक्ति हुँदा साथसाथै अर्को द्वन्द्व चाहिँ फेरि अर्को निम्ति हुनसक्छ, मुठभेड हुनसक्छ। र वास्तवमा यो सङ्केत चाहिँ वास्तवमा सुखद पक्ष होइन। धेरै मुलुकमा चाहिँ यदि चाहिँ आफ्ना एजेन्डाहरू संविधान सभाभित्र इन्डोर्स भएन भने, जस्तो तपाईँले हेर्नु भने इन्डियामा पनि जिन्नाको 69-79 सिट हुँदाखेरि उसका मुस्लिम लिगका चाहिँ एजेन्डाहरू इन्डोर्स हुन सकेन भनेर जिन्नाले चाहिँ पाकिस्तान फुटाउँछु भने र नेहरूले के भने भन्दा होइन यो त स्टेट मात्रै हो, कहाँ पाकिस्तान हो नि भनेपछि त्यहाँ चाहिँ एजेन्डाहरूलाई इन्डोर्स नभएपछि जिन्नाले चाहिँ पाकिस्तान फुटाएको उदाहरण छन्। त्यस कारणले वाइमर संविधान पनि चेतिएका जलाएका छन्। हिजो श्रीलङ्कादेखि लिएर म्यानमारका कुराहरू, केन्याका कुरा, अहिले केन्यामा चाहिँ त्यत्रो लडाइँ भइरहेको छ। संविधान सभामा वास्तवमा चाहिँ जनताका सार्वभौम अधिकारहरूलाई सुनिश्चित गर्ने हो। सुनिश्चित केबाट गर्ने भन्दाखेरि जनताले आफ्नो संविधान आफै बनाउने, आफ्नो घर आफै बनाउने हो, आफ्नो चाहिँ शासन आफै गर्ने हो, ओनरसिप गेन हो, ओनरसिप लिने हो, स्वामित्व लिने हो, आफ्ना इच्छा आकाङ्क्षा र अधिकार सुनिश्चित गर्ने हो। त्यो गर्ने काम चाहिँ अहिले विवेक पुर्याउनु पर्थ्यो।
यो एङ्गलबाट हेर्दा त हामी राजनीतिक समस्या समाधान गर्ने भन्दा पनि थप विवाद पो चर्काउन लागेछौँ है।
हजुर,
अब यो घटनाले यस्तो यस्तो देखाउँ त्यस्तो देख,
तपाईँले भने जस्तै हो, तपाईँले भने जस्तै थपिदियो झिकिदियो गाँडभन्दा थपिदियो गाँड भयो। वास्तवमा हामी कहाँ चाहिँ यो थपिदियो गाँड भएर यो फेरि चाहिँ द्वन्द्वलाई चर्काउने होइन। द्वन्द्वलाई त अब देश कतिन्जेलसम्म जहिलेसुकै आजको दिनसम्म हेर्ने भने पनि 60 वर्षभन्दा बढी चाहिँ हामी भनेका थियौँ, अब 70 वर्षको हाराहारी हामी यो अवस्थामा जहिलेसुकै संविधान सभा संविधान सभा भनिरहेछौँ। 7 सालदेखि भनेपछि झन्डै 63 वर्ष हामी चाहिँ संविधान सभाबाट संविधान बनाउन लाग्यौँ। हिजो 7 सालदेखि 15 सालमा पनि पार्लियामेन्टको चुनाव गर्ने या संविधान सभा चुनाव गर्ने भनेर अनि पार्लियामेन्ट चुनाव गरियो, संविधान सभालाई त्यसै तुयाइयो, यो स्थिति रह्यो। र आज चाहिँ फेरि संविधान सभा पहिलो पटकको विघटन भयो, फेरि संविधान सभाले संविधान दिन्छ भनेर दोस्रो पटक जनताले ट्रस्ट गरे, फेरि निर्वाचनमा होमिए, तर जनतालाई त हात लगाए शून्य भयो। जनता त फेरि द्वन्द्वमा चाहिँ फस्ने, शान्ति प्रक्रिया अवरुद्ध हुने र शान्ति पाउला, विकास निर्माण पाउला भनेर जनताले जुन आशाको त्यान्द्रो बग्याएको थियो, अहिलेसम्म पनि दललाई नै एउटा विश्वास गरेका थिए, दलको विकल्पमा दलै हो, लोकतन्त्रमा दलको विकल्पमा दलै हो, नेताको विकल्पमा नेतै हो, तर संविधान सभाको विकल्पमा संविधान सभाभन्दा बाहेक अर्को विकल्प होइन, कुनै आयोग होइन। संविधान सभा त्यत्रो उच्चतम जनताको सार्वभौम सत्ता अधिकार प्रयोग गर्ने थलो हो। यो यस्तो चाहिँ सार्वभौम सत्ता सम्पन्न थलोलाई हामीले चाहिँ मजाको खेलमा उडाइयो, एउटा नरिवल बाँदरको हातमा नरिवल बनाइयो। के यो बाँदरको हातमा नरिवल हो? संविधान सभा यत्रो अरबौँ पैसा खर्च गरेर देशको चाहिँ बजेटदेखि लिएर सबै तहस नहस बनाएर सारा विकास निर्माणको बजेटहरू यसमा राखेर हामी चाहिँ जनताको कर तिरेर संविधान सभा पठाएका हौँ। के संविधान सभाले संविधान एक थान पनि दिन नसक्ने? यो जवाफदेही त खै? त्यो त पहिलो त जनताको सार्वभौम सत्ताको अधिकार भनेको त दलहरू मार्फत एक्सर्साइज हुने हो, जनताले आफै आएर एक्सर्साइज गर्ने त होइन नि त।
यसरी हेर्दा त यो कम्प्लिट जो नेतृत्व पङ्क्ति जो हामी कुरा गर्छौँ नि, यो त कम्प्लिट फेलर भयो भन्ने अर्थ लाग्ने भयो त।
हजुर हजुर
किनभने तपाईँ संविधान पनि दिन सक्नुहुन्न, संविधान दिए पनि तपाईँ कार्यान्वयन गर्ने अवस्थामा जो अहिलेको घटना विकसित घटनाक्रम हेर्दा त्यो जारी गर्नुभयो भने पनि त्यो कार्यान्वयन हुने स्थिति किन छैन भने अपोजिसनको भूमिकामा नेकपा माओवादी लगायतका सम्पूर्ण पक्षहरू बाहिर गइसके, एउटा पक्ष प्रक्रियामा अघि बढिसक्यो। यो ठ्याक्कै आम्ने सामने एउटा भिडन्तको अवस्थामा मुलुक प्रवेश गरेको छ भनेपछि अब हुने के त?
होइन, पहिलो त जवाफदेहीको राजनीति नै गर्नु पर्यो, किनभने जनताले पठाएछन्, जनताप्रति जवाफदेही भएर, जनताप्रति उत्तरदायी भएर आन्दोलन र दल र तपाईँले भन्नुभयो नि रुलिङ पार्टी भन्नुहोस्, कुनै गणितीय खेलमा भन्दा सत्तासँग लिङ्केज गरेर होइन, सत्तासँग चाहिँ एउटा चाहिँ मुठबलमा गएर मेरो म सत्तामा हुँदाखेरि, मेरो सरकारमा हुँदाखेरि म संविधान जारी गर्छु भनेर उहाँहरू त्यसरी चाहिँ आफ्नो स्वार्थमा लाग्नु हो भने उहाँले जनताप्रति साँच्चीकै चाहिँ असल नियतले राजनीति गरेर ठहरिँदैन। भोलि इतिहासले लेख्छ, भोलि इतिहासमा लेखिन्छ यो चाहिँ कुन दलले कुन नेताले चाहिँ वास्तवमा जनताप्रति साँच्चीकै इमान्दारी नेतृत्व गरेन, इमान्दारी राजनीति गरेन भनेर जनताले त हेरेर आउँछ। भोलि चाहिँ निर्वाचनमा जानुपर्छ नि, एक माघले जाडो जाँदैन नि त। यो त संविधान सभाबाट संविधान बनाउने भनेको त एब्सोल्युट संविधान बनाउनु त होइन नि त। विश्वमा जहाँ पनि संविधान भनेको इभोल्युसन गर्दै जाने हो। इभोल्युसन जस्तो चाहिँ अमेरिकाको संविधान हेर्नु, 7वटा धाराबाट अहिले 29औँ पटक संशोधन भएको छ। त्यहाँ सबै हरेक तह तबका मान्छेका अधिकारहरू त्यहाँ सुनिश्चित 29औँ पटकमा भएको छ। संविधान सभाले संविधान बनाएको हाम्रो इन्डियामा पनि हो नि, 101 पटकसम्म संशोधन भएर अहिले हरेक तह तबकाका इच्छा चाहना तिनीहरूको जनजाति जातिहरूको चाहिँ अधिकारहरू सुनिश्चित गर्दै 101 पटक संशोधन गरेर उहाँ त्यो संविधान सभामा मुखरित गरियो छ नि त, त्यहाँ चाहिँ इन्डोर्स गरियो छ नि। त्यस कारणले अब आन्दोलन दलहरू पनि अहिले नै हाम्रा एजेन्डाहरू सबै आउने भएनन् भनेर डराउनु पर्ने स्थिति होइन।
त्यही त, संविधान जारी हुँदा त्यो रिजिड होइन, फ्लेक्सिबल संविधान न जारी हुन्थ्यो, त्यो स्वाभाविक संशोधन हुँदै परिमार्जित हुँदै जान्थ्यो।
र रुलिङ पार्टीले पनि एकदम
त्यो अपोजिसनले पनि यो नबुझेकै अथवा इन्टेन्सन नै संविधानै जारी नगर्ने, यो संविधान सभालाई असफल बनाउने कतै खेल अन्डर करेन्ट कुनै पोलिटिक्स त भइरहेको छैन यो।
हजुर एउटा चाहिँ संविधान सभाबाट संविधान जारी गर्नलाई नेपालमा चाहिँ 7 सालदेखि 15 सालमा पनि जे चाहिँ इलिमेन्ट थियो त्यो इलिमेन्ट अहिले पनि कति देखा परेको छ कि हिँड्ने रूपमा भन्ने पनि त्यो देखिन्छ। किनभने पहिलो संविधान सभा चाहिँ विघटन किन भयो? एउटा आन्तरिक दलहरूको चाहिँ सत्ता लुछाचुँडी पनि एक थियो, अर्कोतर्फ तपाईँले भनौँ अन्तर्राष्ट्रिय कम्युनिटीको आधार पनि लिन सकिन्छ। अर्को कारण भनौँ अहिले पनि त्यो हाबी भएको देखिन्छ, त्यो हाबी भएको देखिन्छ हो होइन।
होइन, इन्टरनेसनल कम्युनिटी त सहमति नै भन्दैछ ऊ, तर यहाँको यथार्थ अवस्था के छ भन्नुभन्दा पनि सहमति भन्दैछ।
सहमति भन्ने छ। पहिलो संविधान सभा किन विघटन? 2 गते जेठ 2 गते सहमति भइसकेको थियो धेरै कुरामा, तर 14 गते राति 10:33 जाँदाखेरि त संविधान सभा त विघटन भयो। संविधान सभाका अल्टरनेटिभ वे त थिए नि, त्यहाँ चाहिँ 3 महिनासम्म संशोधन गर्छु भनेर उसले एमेन्डमेन्ट गरिरहेको थियो। सुप्रिम कोर्टले चाहिँ त्यसलाई बोलिदिएको भए 3 महिनामा पनि केही हुन सक्थ्यो कि, तर वास्तवमा अदृश्य शक्ति कहीँ कतै चाहिँ यो संविधान सभाबाट संविधान जारी गर्न देख्न चाहेको छैन कि भन्ने पनि एकातर्फ देखिन्छ, एउटा त्यो देखिन्छ। अर्कोतर्फ आन्दोलन दल पनि र सत्ता पक्ष भन्नु तपाईँले रुलिङ पार्टी पनि के छ भन्दा अहिले त जम्मा संविधान सभाबाट संविधान बनाउने भनेको 5वटा स्टेज छ के विश्वमा जहाँ पनि त्यही हो। पहिलो हामी मसौदा जनता कहाँ लान्छौँ भनेका छौँ नि, पहिलो मसौदामा सबै दलहरूका एजेन्डाहरू त्यहाँ जान सक्ने होइन। पहिलो दलहरूका एजेन्डा भन्दा पनि बाहिर जनताको एजेन्डा पनि आउन सक्छन्। हामी पहिलो मसौदा समिति मार्फत जनता कहाँ लैजाने भनेको पहिलो चाहिँ मसौदा हो नि त। यो संविधानको विधेयक त होइन, त्यो मसौदाबाट हो, त्यो प्रक्रियाबाट जानु पर्थ्यो।
त प्रक्रिया नै पुरानो त्यसरी जानु,
माघ 8 गतेभन्दा पहिला त्यो प्रक्रियामा जान पनि अवरुद्ध गर्ने र अर्को सहमति पनि नहुने, अधिकतम सहमति नहुने, गिभ एन्ड टेक पनि नहुने, सम्झौता पनि नगर्ने। त्यो नगरेपछि त लोकतान्त्रिक विधि र मान्यता भन्ने छ नि, जो जहाँ पनि संसारमा त्यही नै हो। अहिले हाम्रो संविधान सभाले बनाएको नियमावलीले पनि पहिलो स्टेजमा चाहिँ मसौदामा जाँदाखेरि बहुमतबाट निर्णय गरेर जाने हो। बहुमतबाट हुन्छ, जनताबाट लाखौँ चाहिँ सुझावहरू आउँछन्, अध्ययन अनुसन्धान हुन्छ, कार्यशाला गोष्ठीहरू हुन्छन्, त्यसबाट चाहिँ अनि संविधान सभामा त्यहाँ इन्डोर्स हुन्छ, त्यहाँ परिमार्जित मसौदा हुन्छ।
त्यो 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 लामो त्यो प्रक्रिया पनि पुरा गरेका छैनौँ।
फेरि
जसरी एउटा समिति बन्यो नि, यो विषयगत समिति, अब यो अगाडि जाँदा पनि फेरि यो गर्न पनि गाह्रो हुने भयो है, किन अपोजिसनको त्यतिकै अवरोध हुने भयो, विभिन्न प्रक्रियाहरू छन् यो त भने त संविधान त फेरि पनि भुमरीमा फस्यो भन्ने अर्थ लाग्ने भयो है।
पहिलो हो हजुर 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 हजुर। संविधान भन्दा पनि यो जुन चाहिँ अहिलेको एउटा डाइलग भनौँ न, डाइलग नचलाइकन जुन आन्दोलन दल भन्नुहोस् त्यसलाई डाइलग नगरिकन, सम्झौता नगरिकन, गिभ एन्ड टेक नगरिकन हामी एकैचोटि प्रक्रियामा जाँदाखेरि पनि यो समस्या आएको एउटा त्यो हो। र जुन चाहिँ आन्दोलन दल छन् उहाँहरूले पनि डर मान्नुपर्ने स्थिति थिएन र अर्को चाहिँ रुलिङ पार्टी भन्नुभएको छ त्यो गणितीय खेल उहाँहरू पनि लाग्नुपर्ने स्थिति थिएन। र सत्ताको चाहिँ उहाँको स्वार्थ थियो भने पनि सत्ताको स्वार्थ चाहिँ भोलि संविधान बनेपछि जति पटक पनि उहाँले सत्ता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले त्योभन्दा पनि हजुर हजुर हजुर
मैले यहाँलाई अन्तरिम संविधानको धारा 70 कोड गरेँ है। 70ले के भन्दो रहेछ भने संविधान सभामा रहेका सभासदहरूको 2/3 बहुमतको एक मतले संविधान जारी गर्न सक्नेछ भनेर भनेको छ नि त।
हो हो हो
तदनुरूप त सहमति नहुँदा त जाने त त्यही हो नि त। फेरि त्यस अनुरूप त त्यो प्रक्रियामा अगाडि बढेको शासक पक्ष नै भन्नुहोस् अर्थात् सभामुखले गरेकै प्रयत्न, यो त ठिक भयो नि त। फेरि त्यसरी हेर्दा त संविधान त है,
होइन, यो हो संविधानमा त अझै पनि आउने बाटो आएको छैन, हामी त्यो स्टेजसम्म आइसकेका छैनौँ। हामी त यो प्रक्रिया प्रश्नोत्तर भन्यो भने त्यो निर्णय गरेर निर्णयार्थ प्रस्तुत गर्नुहुन्छ संविधान सभामा सभामुखले, त्यसपछि बहुमतबाट निर्णय गरेर मसौदा समितिले चाहिँ पहिलो ड्राफ्ट तयार गर्छ, जनता कहाँ जाने हो। त्यहाँ मैले अहिले भन्दै थिएँ लाखौँ चाहिँ राय सुझाव आउँछन्। दक्षिण अफ्रिकामा 20 लाख आएको थिए, इन्डियामा पनि 8 लाख, केन्यामा पनि आएको थिए, अरू बोलिभियामा पनि आएका थिए। त्यो चाहिँ जनताबाट राय लिनु, त्यो भनेको कन्स्टिट्युसन पावर जनतामा भएको हो। अर्थात् जनतामा चाहिँ डाइरेक्ट डेमोक्रेसी छ, अर्को चाहिँ इन्डाइरेक्ट डेमोक्रेसी भनेको जनताले संविधान सभासदलाई पठाए, सभासदलाई अर्को सभासदले गरेको कामलाई उसले वैधानिकता चाहिँ दिने हो र त्यसबाट आफ्ना रायहरू दिएपछि त्यो कन्स्टिट्युसन पावरको वैधानिकता हुन्छ। त्योसम्मको अहिले चाहिँ जाने भनेको पहिलो मसौदालाई हो। पहिलो मसौदामा त आन्दोलन दलले भनेका एजेन्डाहरू र रुलिङ पार्टीका एजेन्डा पनि नआउन सक्छ, जनताले अरू पनि एजेन्डा दिन सक्छन्, त्यहाँ अरू असहमतिका विषय पनि हुन सक्छन्। ती असहमतिका विषय फेरि संविधान सभामा त्यहाँ पेस गर्नुपर्ने हुन्छ, त्यहाँ परिमार्जित मसौदा बनाउनुपर्छ। परिमार्जित मसौदा पनि त्यहाँ संवाद समिति पनि छ, त्यसपछि मसौदा समिति पनि छ। त्यो मसौदा समितिमा फेरि बहुमतबाट निर्णय गराएर सहमति भएका मसौदा समितिमा त्यो मसौदा समितिले दोस्रो चाहिँ परिमार्जित मसौदा जनता कहाँ लानुपर्छ। त्योबाट फेरि चाहिँ जनताले राय सुझाव दिन्छन्, फेरि संशोधन मसौदा आउँछ। संशोधन मसौदालाई फेरि निर्णयार्थ त्यहाँ प्रस्तुत गरिन्छ, बहुमतबाट निर्णय गरेर। अनि के हुनसक्छ भन्दाखेरि त्यहाँ असहमतिका विषय फेरि संवाद समितिमा पुर्याइन्छ र त्योबाट हुन् भने सभासद हुन् भने र जनता सार्वभौम हुन् र जनतालाई मात्रै संविधान बनाउने अधिकार छ, डाइरेक्ट रूपमा इन्डाइरेक्ट रूपमा।
यदि जनता सार्वभौम हुन् भने होइन, सभासद यी हुन् भने होइन,
त्यस कारणले जनता कहाँ जाने बाटो ड्रिल गर्न हुन्न भन्ने हो। त्यस कारणले अहिले प्रक्रिया भने पनि तिनवटा स्टेज मसौदाका हुन्छन्, पहिलो मसौदा, दोस्रो मसौदा, तेस्रो मसौदा। चौथो स्टेज भनेको संविधानको विधेयक बन्छ। बल्ल पहिलो विधेयक बन्छ, त्यो पहिलो विधेयकमा 2/3 उपस्थित हुने, 2/3को 2/3ले पारित गरेर प्रत्येक प्रस्तावना र धाराहरू पारित गर्ने हो। तपाईँले भनेको थियो 2/3 भन्नुभएको थियो नि, संविधानबाट पारित गर्ने हो भने त संविधान बन्छ भनेको अहिलेको स्थिति होइन, त्यो त अन्तिम पाँचौँ स्टेज हो। पाँचौँ स्टेजमा सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 उपस्थित भएर संविधानको होल विधेयकलाई
हामी कुन स्टेजमा छौँ अहिले? अहिलेसम्मको जो प्र्याक्टिस हेर्दा हामी कुन स्टेजमा छौँ? तपाईँले पाँचौँ स्टेजको कुरा गर्नुभयो, अहिले कुन स्टेजमा छौँ हामी?
हजुर अहिले पहिलो स्टेजमा हामी पुगेका छैनौँ। मसौदा पनि हामी त्यो मसौदासम्म पनि पुगेका छैनौँ, किनभने सहमतिका विषयहरू मसौदा समितिले मसौदा गरिसकेको छ, असहमतिका विषयहरू संवाद समितिले निर्णयार्थ गर्न सकेन, संविधान सभा प्रस्तुत गरियो, त्यसलाई चाहिँ प्रश्नावली बनाएर त्यसलाई निर्णयार्थ प्रस्तुत गरेर त्यसलाई बहुमतबाट पारित गर्नलाई प्रस्ताव समिति गठन गरिएको। त्यस कारणले अहिलेसम्म पनि पहिलो मसौदामा हामी चाहिँ जान सकेका छैनौँ, पहिलो मसौदाकै हामी प्रक्रिया छौँ।
भनेपछि यो त कस्तो भएछ भने ऐन कानुन संविधान, हामी संविधानवादको कुरा गर्छौँ नि, नियमावली, यी कुरा त कहाँ गएछन् कहाँ गएछन्।
हजुर हजुर
मधेसमा एउटा कुरा उखान छ नि, जिसका लाठी उसका भैँस। मुलुक त त्यस्तो पो भयो हुन थालेछ त होइन?
तपाईँले भने जस्तै माइट is right नै भयो। हिजो पनि दुई तिहाई हामीसँग छ भनेर दम्ब थियो, अर्को अल्पमतले यो सहमतिबाट जानुपर्छ भनियो। अहिले फेरि अर्को चाहिँ त्यही दुई तिहाई भएको अल्पमत भयो र अर्को चाहिँ दुई तिहाई जुन चाहिँ थियो त्यो चाहिँ अल्पमत भइसके पछाडि जो अल्पमत थियो अहिले दुई तिहाई भयो। त्यो दुई तिहाई र अल्पमतको दम्ब र अनि यसले सहमतिबाट गर्छ, एउटाले अल्पमतले सहमतिबाट गर्नुपर्छ भन्ने, दुई तिहाईले दुई तिहाईले गर्नुपर्छ भन्ने, यो चाहिँ के छन् दम्ब। दुवै राजनीतिक दलहरू जुन छन् दुईवटा पक्ष भनियो छ, त्यो दम्बको कारणले एउटा जवाफदेही राजनीति नगरेको कारणले एउटा परिपक्व राजनीति नभएको कारणले गर्दाखेरि यो हुन गएको वास्तवमा।
भने जिम्मेवार दुवै 50-50 दुवै पक्ष देखियो होइन, एउटालाई मात्रै दोष लगाउने आधार रहेन है।
त्यस कारणले गर्दाखेरि सबै रहेन दुवै पक्ष। हिजो पनि, हिजो पहिलो संविधान सभा त्यही भयो, हिजो लार्जेस्ट पार्टीले दुई तिहाईले भन्यो, अर्कोले सहमतिबाट भन्यो, आज पनि फेरि दोस्रोमा पनि लार्जेस्ट पार्टीले दुई तिहाई भन्यो, अल्पमतले सहमति भन्यो।
अब एउटा मात्रै म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ, यो संविधान सभाले संविधान दिन्छ भन्ने तपाईँलाई काहीँ विश्वास छ?
भनेपछि हजुर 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 संविधान सभाले संविधान दिनुपर्छ। यो संविधान सभाको होइन,
दिन्छ कि दिँदैन? दिनुपर्छ, त्यो त आम रूपमा हामी त दोस्रो संविधान सभा गरिसक्यौँ,
मैले के छ भने यसको कार्यकाल अझै पनि संविधान त हेर्ने हो भने 3 वर्ष बाँकी छ, अझै पनि त्यो वैधानिकतै छ, संविधानको काला अक्षर लेखिएको छ, तर जनतासँग ट्रस्ट लिएको चाहिँ गुमेको हो, त्यो जनताको वैधानिकता गुमेको, त्यसलाई ट्रस्ट ल्याएर जाने हो भनेर साँच्चीकै चाहिँ परिपक्व राजनीति गर्ने भने हिजो इन्डियामा पनि अङ्ग्रेजहरूले 1935मा संविधान सभा संविधान बनाऊ भनेको थिए, तर त्यहाँ तिमीहरू परिपक्व भएनौ भन्यो र 1946मा गएर तिमीहरू परिपक्व भयो, ल अब संविधान सभाले संविधान बनाऊ भनेर उसले दिएको छ।
तर हिजोसम्म नभएको भोलिका दिनमा यहाँ परिपक्व हुने अवस्था आउला र भने
त्यस कारणले गर्दाखेरि हामी कहाँ हिजोभन्दा आज अलि परिपक्व थियो, नभएका होइनन्। हिजोको संविधान सभाभन्दा आज अलि परिपक्व भयो। हिजो जातीय आधारमा नै संहिता बनाउँछु भनेको थिए, तर जातीयतालाई जनताले त दिएन, सजाय गर्यो। र अब चाहिँ के छ भने संहिता भनेका रिसोर्सको आधारमा हुन्छ, ह्युमन रिसोर्स, नेचुरल रिसोर्सको आधारमा हुन्छ, भूगोलको आधारमा हुन्छ र आइडेन्टिटी भनेको इन्क्लुसिभ डेमोक्रेसीबाट हुन्छ भन्ने आधारको परिपक्व चाहिँ जनताले निर्णय गरे। त्यो परिपक्वता केही आयो, केही हदसम्म आयो। अब यसको चाहिँ परिपक्वता बिस्तारै बिस्तारै ठक्कर खाँदा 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 52 ठक्कर हुन्छ नि, 53 घुस्सा भन्ने हुन्छ नेपाली उखान, त्यो चाहिँ अझै पनि उहाँहरूमा लाग्न बाँकी छ। त्यो लागिसकेपछि संविधान सभाले संविधान दिनैपर्छ, दिन जरुरी छ।
आश गरौँ है त।
आश गरौँ।
डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, सगरमाथा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, मेरा विचारहरू राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रकान्त ज्ञवाली, संविधानविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।